चाकुको इतिहास भन्दाखेरि विगत 4 पुस्तादेखि निरन्तर हामीले चाहिँ काम गर्दै आएको हौँ। किन भन्दाखेरि हाम्रो जुजु हजुरबाउले बनाउनु भयो, त्यसपछि हजुरबाउले, हजुरबाउपछि बुवाले, बुवाले पछि अहिले मैले गर्दैछु, अब भोलि पर्सि अब छोराले, अहिले छोरा पनि गर्छ, मेरो
हजुर, छोराले पनि गर्छन्।
सहयात्री भनेर छोराले पनि काम गरिरहेको छ। मेरो जति पनि काममा चाहिँ हात
हजुर, अब यो घर तपाईँको बाहिर हेर्दा एकदमै आकर्षक घर छ, तर भित्रपट्टि तपाईँले यसरी यो कालो हुने गरी गर्नुभएको रहेछ।
बताइरहेछ। तर चाकुको काममा चाहिँ यस्तो हो, अब हामीले चाहिँ त्यही त हामीले चाहिँ बार बार चाहिँ गुणस्तर विभागमा चाहिँ होइन प्रमुखहरूलाई, अब नगरपालिकाका प्रशासकहरूलाई चाहिँ बोलाइरहेका छौँ, उहाँहरू आउनु हुँदैन कहिलेकाहीँ।
हजुर
किन भन्दाखेरि हामी परापूर्वकालदेखि नै यही तरिकाले बनाएको त होइन, यो चिज त अझ धेरै चेन्ज भएको।
है,
त्यो बेला त ढुङ्गामा सेलाएर माटोमा राखेर तपाईँको माटोको भाँडामा राखेर गर्थ्यो।
अँ ए
इतिहासमा त हाम्रो त यो यस्तो होइन, तामाको भाँडोमा पकाइन्थ्यो, अनि माटोको भाँडामा बाटामा जस्तै राखिन्थ्यो, राखेपछि त्यसपछि ढुङ्गामा सेलाएर फेरि अनि मुसेर दिन्थ्यो।
अँ अँ
त्यो बेलाको चाकु अलिक कालो हुन्छ, अहिलेको चाकु अलिकति तपाईँको पहेँलो हुन्छ, किनभने मेसिनले फिटेको र नफिटेको।
अँ
पहिला हामीले हातले फिट्दा पनि त मिल्थ्यो, तर के भन्दाखेरि हातले फिट्दा चाहिँ त्यो बेला अब धेरै अहिले फेसबुक सामाजिक सञ्जालमा कम्प्लेन आउनु थाल्यो, हाइजेनिक छैन भनेर यहाँ त्यहाँ भनेर।
अँ
अनि किनभने हातमा फिट्दा चाहिँ हातमा कहिले छाला गएकै थाहै हुँदैन, काम गर्दा गर्दा त्यस्तो हुन्थ्यो त्यो बेला।
हजुर
अहिले चाहिँ खासै होइन, मेसिनरी चिजबाट काम गरेको चाहिँ हामीले चाहिँ अहिले चाहिँ सजिलो पनि छ र अहिले धेरै पनि सामान उत्पादन पनि गर्न सकिन्छ। त्यही भएर परापूर्वकालमा चाहिँ किनभने धेरै भनेको 4-5 बोरा बाहेक अरू बनाउनु छैन।
हजुर,
अहिले हामीले चाहिँ लगभग 10, 15, कहिले 20-25 बोरासम्म चाहिँ हामीले चाहिँ चाकु बनाइरहेछौँ।
एक दिनमा?
हजुर
ओहो, भनेपछि अब तपाईँहरूको भनेपछि परापूर्वकालमा अझै यो बनाउने तरिका फरक थियो, अहिले चाहिँ अलिकति मेसिनरी पनि प्रयोग हुन्छ।
हजुर। अहिले मेसिनरी चाहिँ अब भविष्यमा चाहिँ लगभग अब भविष्यमा चाहिँ हामीले चाहिँ लगभग 40-50 जना मान्छेलाई चाहिँ, 50 जना त हामीले अलरेडी कर्मचारी यहाँ छन् होइन।
हो,
मैले, मेरो भाइ, माइलो भाइ, कान्छो भाइ अनि मेरो भिनाजुहरूले पनि गर्नुहुन्छ। हामीले चाहिँ मेरो आफ्नै परिवारमा चाहिँ हामीले चाहिँ 4 जनाले चारैवटा कम्पनी चाहिँ सम्हालेर अहिले बसिरहेका छौँ।
ए
जस्तो कि ठाउँ ठाउँको कहाँ कहाँको मान्छे बोलाएर हामीले चाहिँ रोजगारी त दिलाइरहेछौँ।
हजुर, हो हो।
तर अर्को जसको अब विगत लगभग 4-5 वर्षपछि चाहिँ हामीले चाहिँ गुणस्तर ट्याग लियो भने चाहिँ हामीले चाहिँ 50-60 जना जति त म आफैले चाहिँ गर्ने चाहिँ योजनामा चाहिँ छु।
अहिले तपाईँहरूको समस्या के छ तपाईँहरूलाई सरकारबाट? अब अहिले तपाईँले भन्नुभयो कोही पनि आउँदैन भनेपछि तपाईँहरूलाई अब के छ गुनासो, के छ?
गुनासो के छ भन्दाखेरि नेपाल गुणस्तर चिन्ह प्राप्त भएको छैन अहिलेसम्म।
ए हजुर हजुर,
जसकि यही चाकु हामीले चाहिँ देश विदेशमा अन्तर्राष्ट्रिय बजारमा चाहिँ हामीले चाहिँ चाकु पठाउन सकिसके, तर चाहिँ नेपाल सरकारको चाहिँ एउटा के छ काम भन्दाखेरि नेपाल गुणस्तर चिन्ह पनि दिएन।
अँ अँ
नेपाल गुणस्तर चिन्ह नदिए पनि चाकुमा के हुन्छ, जसकि मैले तपाईँलाई बताइराख्नु पर्ने जरुरी पनि हुँदैन।
होइन होइन, एकदम
चाकु खाँदा हेल्थमा के प्रब्लम, के कस्तो असर पर्छ, कस्तो फाइदा हुन्छ, त्यो चिज चाहिँ न्युट्रिसनबाट देखाउने हो नि त। त्यो न्युट्रिसन चाहिँ अहिलेसम्म जस्तो कि अस्ट्रेलियाबाट पाएको मसँग न्युट्रिसन अहिले छ, तर मैले राख्न मिल्दैन।
हो। अँ
चाकुले तपाईँको सबैभन्दा पहिला चाहिँ के भन्दाखेरि इम्युनिटी पावर बढाइदिने, इम्युनिटी पावर।
इम्युनिटी, अँ
जसकि तपाईँलाई जाडो छ, कहीँ कतै तपाईँको जाडो महिनामा कहीँ कतै तपाईँ यात्रा गर्नुहुन्छ भने उहाँहरू यात्रा गर्नु अगाडि नै हामी कहाँ चाकु लिन आइपुग्छ। किन भन्दाखेरि म फलानु ठाउँमा जाँदैछु अथवा माउन्ट एभरेस्ट म चढ्दैछु भनेपछि उहाँहरूलाई चाहिँ ठन्डी हुन नदिनलाई, शरीरलाई गर्मी पार्नको लागि चाहिँ चाकु लिएर जाने। जसकि सुत्केरी महिलाको लागि भयो, सुत्केरी महिलाको लागि पनि तपाईँको बच्चा जन्मिसकेपछि उहाँहरूको त इम्युनिटी एकदम पावर कम हुँदो रहेछ। त्यस बेला चाहिँ दुध नआउने हरेक चिज होला, तपाईँको त्यो खाँदाखेरि सत्त इम्युनिटी पावर टक्क बढेपछि दुधहरू आउने हरेक चिज औषधिको रूपमा पनि प्रयोग गरिन्छ अहिले।
अँ
किनभने हुँदा त तपाईँको मैले सुनेअनुसार त तपाईँको त्यो स्वयम्भू मन्दिर भड्कँदासम्म हामीसँग चाकु अर्डर दियो। त्यो चाहिँ चाकु किन चाहियो भन्दाखेरि त्यो सुर्कीमा होइन मिसाएर चाहिँ एकदम बलियो बनाउनलाई, सिमेन्ट जस्तो बलियो बनाउनलाई पनि त्यस्तो राखिन्छ भन्ने पनि सोचेको थिएँ। तर खाने चिज त त्यसो राख्न त नहुने हो कि होइन, अब त्यो उहाँहरूलाई नै थाहा होला। तर विशुद्ध चाहिँ हामीले चाहिँ टोखामा चाहिँ मेरो निगरानीमा भनौँ हामीले चाहिँ विशुद्ध अर्ग्यानिक हिसाबले चाहिँ हामीले चाकु बनाइरहेका छौँ अहिलेसम्म। किन भन्दाखेरि कुनै पनि केमिकल नमिसाइकन होइन, केही चिज नमिसाइकन हामीले चाहिँ अहिले अर्ग्यानिक तरिकाले चाकु बनाइरहेका छौँ।
भनेपछि यहाँहरूको माग भनेको सरकारले गुणस्तर चिन्ह दियोस् र अन्तर्राष्ट्रिय बजारमा यसलाई चाहिँ व्यापार गर्न पाइयोस् भन्ने माग हो।
पाइयोस्, त्यो एउटा हो। अब त्यो नगरपालिकामा चाहिँ हाम्रो चाहिँ एउटा के छ भन्दाखेरि अब टोखामा चाहिँ हामीले चाहिँ अहिले विगत हामीले 120 वर्ष भइसक्यो चाकु बनाइरहेको। चाकुको इतिहासको लागि चाहिँ हामीले चाहिँ टोखामा चाहिँ चाकु स्तम्भ एउटा चाहिँ अब हालसालै बनाउने भनेर भनेको विगत लगभग 6 वर्ष भइसक्यो। चाकुको त्यो स्तम्भ पैसा नगरपालिकाबाट पैसा छुट्याइरहेको, तर अहिलेसम्म बनाउन सकेका छैनौँ। सकेसम्म चाँडोभन्दा चाँडो चाहिँ बनाउनुहोस् भनेर भन्न चाहन्छु।
हजुर, अब चाकुको फाइदा यहाँले भनिसक्नुभयो, माउन्ट एभरेस्ट चढ्दासम्म लिएर जान मिल्ने त्यति न्यानो दिन्छ भन्नुभयो होइन। अब यो माघे सङ्क्रान्तिमा यहाँहरूको खपत कति जति हुन्छ? एकदमै भ्याइ नभ्याइ रहेछ काम त।
हाम्रो चाहिँ यस्तो हो, अब पुरानो पनि भयो, किनभने हामीले चाहिँ अब यहाँ आउँदा चाहिँ हामीले चाहिँ खुद्रा बिक्री भन्दा पनि हामी होलसेल बिक्रीमा गराउने हो। जसरी मसँग काम गर्ने कामदारहरूले रोजगारी पाएछन्, एउटा व्यापारीले पनि रोजगारी पाओस् भन्ने चाहिँ मेरो भावना भयो। किन मैले मात्र नकमाउँ, सबै मेरो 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 आसेपासे जसकी मसँग काम गरेर सबैले कमाऊ भन्ने मेरो चाहना भएको हुनाले हामीले चाहिँ कहिले पनि रिटेल बजारमा चाहिँ मैले गएन कहिलेकाहीँ।
हो, सही हो। अनि
किन भन्दाखेरि अब आफ्नो बुवा मम्मीले पहिला पहिला नै दिइराखेको मान्छेले बाहेक उहाँहरूले फोन गर्यो भने बाहेक नभए चाहिँ हामीले दिँदैनौँ, नभए चाहिँ उहाँहरू आफै लिन आउँछ, यही लिन आउँछ, यहीँबाट गाडीबाट लान्छ, गाडी गाडी लान्छ, गाडी गाडीमा बेच्नुहुन्छ उहाँहरूले।
बढी होलसेल गर्नुहुन्छ
बढी होलसेल, म चाहिँ बढी होलसेलमा।
भनेपछि यो बनाउने काम प्रोसेस त धेरै झन्झटिलो रहेछ नि। अहिले पनि हेर्दाखेरि हेर्नु कतिसम्म गाह्रो छ यसलाई बनाउने तरिका प्रोसेस
यस अहिलेको अवस्थामा त धेरै सजिलो, किनभने अहिले धेरै सजिलो, किनभने त्यो बेलाको तपाईँको एउटा एकचोटि यति बत्ती आगो अलिकति बाल्दा पनि धुवादेखि धुलोदेखि दाउरा चिसो हरेक चिज हुन्थ्यो।
सजिलो
अनि तपाईँको यो चलाउनेदेखि तपाईँको सेलाउनेदेखि सबै चाहिँ हामीले चाहिँ अहिले अझै अहिले चेन्ज गरिरहेछ। तर अझै पनि वैज्ञानिक तौर तरिकाले, किनभने म भनेको त अब धेरै पढेको लेखेको मान्छे त होइन, तैपनि के छ भन्दाखेरि नपढे पनि जस्तो कि हामीले चाहिँ इन्जिनियरहरूसँग सरसल्लाह लिएर ल्याब परीक्षण गरेर जस्तो कि गुणस्तर विभाग मान्छेकोहरूसँग पनि सरसल्लाह लिएर काम गर्छु भनेर चाहिँ अब बसिरहेको हुन्छ।
हो।
हामी सहयोग गर्छौँ भन्छ, सहयोग कहिले पनि पाएको चाहिँ हामीले चाहिँ छैन अहिलेसम्म।
हजुर,
त्यही भएर अनि कहिलेकाहीँ आउनुहुन्छ तपाईँको यस्तो भएन त्यस्तो भने आउनु भनेको काम सुरु हुनु अगाडि नै हामीले चाहिँ बोलाउँछु, तर आउनुहुन्न कि उहाँहरू। त्यही भएर एकचोटि सरकारको विशेष त ध्यान दियोस्। प्रतिनिधि सभा सांसद प्रदीप पौडेलहरू उहाँहरूले पनि भिजिट गरेर जानुभयो हुन्छ गरौँ भनेर स्वास्थ्य मन्त्री हुँदा पनि आउनुभएको थियो, हेर्छु गर्छु यहाँ त्यहाँ भन्नुभयो, कुरा मात्रै भयो, त्यस्तो बोलीमा सीमित छ, त्यो
बोलीमा सीमित भयो।
आश्वासन मात्रै हो।
आश्वासन मात्रै भयो। त्यही भएर जति पनि मैले चाहिँ इन्टरभ्यू दिँदा किन अब भन्ने त्यही हो, त्यही भएर मलाई दिउँ पनि जस्तो लाग्दैन, किन निराशै, किनभने
तपाईँलाई निराश बनाइसक्यो।
यो एकदम धेरै फक्रिँदो रहेछ दाइ, यसले पोल्ने ओर्ने दुर्घटना के हुन्छ हेर्नु त।
सर यस्तो हो, पोल्ने भन्दा पनि यसले पोल्यो भने छाला गयो,
ए
ओहो, त्यति कडा तातो।
छाला गयो। किनभने यो 100 लगभग 25 देखि 30 तापक्रममा चाहिँ होइन तापक्रमसम्म हुन्छ, त्यो एकचोटि पोल्यो भने छाला स्वाटै जान्छ। त्यही भएर हामीले बस्छ, त्यही भएर त्यस्तो हो।
किनकि यो बग्दैन, ठ्याप्प बस्छ नि त होइन। त्यो बसेपछि त त्यो सट्टै हुन्छ।
हुन्छ, अब तपाईँले आफ्नो गुनासो पनि राख्नुभयो। अब सम्बन्धित निकाय, अब नयाँ युवाहरूको सरकार बन्यो भने तपाईँको माग हुन्छ नि, तपाईँहरूको जुन ऊ छ पुरा होला कि भन्ने आशा गरौँ हामी।
होइन, अब आशै आशमा चाहिँ अब जीवन मात्रै गुजार्न बाँकी छ जस्तो लाग्छ कहिलेकाहीँ होइन।
हजुर,
अब युवाहरूले पनि केही गर्छ भनेर सबैले त अब गरेकै हो, तर सपोर्ट गरेको हो, तर अहिलेसम्म पनि खासै त पहल भएको छैन। अर्को सरकार चेन्ज हुँदा चाहिँ अब केही हुन्छ भनेर आश चाहिँ गरौँ, निराशा त के हुनु होइन।
हस्, हो,
जिन्दगीभर त काम गर्नै पर्छ, काम गरेर खानै पर्छ। अर्काको देशको गुलाम हुनुभन्दा आफ्नै देशमा बसेर होइन छाती ठोकेर क्या काम गरेर खान सकिन्छ भने त त्यही गरौँ नै राम्रो हुन्छ जस्तो लाग्छ।
शुभकामना दिनु।
त्यही त। अब यहाँले यहाँको कम्पनीमा उद्योगमा बनेको चाकु त सबैले खायो होला, नेताहरूदेखि लिएर कलाकार सबैले होइन।
हजुर
विशेष अब माघे सङ्क्रान्तिमा त खानै पर्छ यो त, त्यस्तो पनि छ।
हजुर हजुर।
अब एकपटक यो माघे सङ्क्रान्तिको उपलक्ष्यमा केही शुभकामना दिनुहोस्। तपाईँको चाकुहरू खानु भएको छ कतिले कतिले अब खान चाहनुहुन्छ होला, उहाँहरूले पनि केही शुभकामना दिनुहुन्छ?
यही अब 2082 सालको 2082 सालको माघे सङ्क्रान्तिको चाकु खानुहोस्, हैन, घिउ चाकु अनि तरुल सरुल सबै मिसाएर हैन हाम्रो खानुस्। अब राम्रोसँग माघे सङ्क्रान्ति मनाउनुहोस्। कसैले चाकु खान पाएन भने मलाई सम्पर्क गर्नुहोस्, नभए चाहिँ म पुर्याउन आउला। त्यति भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई, विशेष धन्यवाद।
हस् त, धन्यवाद।
दाइ नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर, आरामै छु।
यो हजुरले यहाँ के बनाउँदै हुनुहुन्थ्यो? भर्खर पेल्दै हुनुहुन्थ्यो नि यो
यो अहिले चाकु बनाइरहेको छु।
चाकु।
हजुर।
कति वर्षदेखि यो हजुरहरूको चाहिँ काशीलाल चाकु उद्योग चाहिँ कति वर्ष अगाडिदेखि चलाइरहनु भएको छ?
अब यो बाजे बराजुदेखि चलाइरहेको।
बाजु बजारदेखि।
हजुर।
यो चाकु हजुरहरूको माघे सङ्क्रान्तिमा मात्रै बढी बिक्री हुने हो कि अघि पछाडि नै हुन्छ के छ?
अब त्यो माघे सङ्क्रान्तिमा बढी जाने हो, अनि अरू बेला चाहिँ त्यो अब अर्डर अनुसार बनाउने हो।
ए चाकु चाहिँ खायो भने फाइदा के छ? यसको फाइदाहरू के होला? हजुरहरू त चाकु संरक्षणै भनेर लाग्नु भएको रहेछ।
अब चाकु यस्तो नि, चाकु खायो भने अब जाडो महिना अलिक न्यानो हुन्छ भन्ने परम्परा छ, त्यही त्यसको लागि अलिक खाने हो। अनि यो प्रायः जसो जाडो महिना नै खाने हो।
ए के के पाउँछ हजुरकोमा? चाकु मात्रै हो कि के के बनाउनुहुन्छ यहाँ?
अब तिल पाउँछ, लड्डु पाउँछ, त्यो बम्बई लड्डु पाउँछ, अनि स्पेसल खुवा चाकु पाउँछ, झोल चाकु पाउँछ, अरू सबै छ।
यो भने पछाडि स्पेसल जाडोमा चाहिँ हो।
जाडोमै लागि हो यो स्पेसल।
अब यो गुलियो हुन्छ, सुगर हुनेले खाने कि नखाने के हुन्छ त? यो
यो सुगर फ्रीको लागि नै बनाएको, टेस्ट गरेर ल्याएको हो, सुगर फ्री नै भन्छ।
सुगर फ्री पनि बन्छ कि सुगर फ्रीले खान मिल्ने नमिल्ने के
खानु मिल्छ। त्यो प्रायः जसो यो सुगर टेस्ट गरेर ल्याएको थियो, सुगर कमै छ यसमा।
हो? ए सुगर टेस्ट गरेर ल्याउनुहुन्छ यो ऊ पनि सक्खर?
ल्याएको छ, ल्याबमा गएर ल्याएको छ।
ए त्यो जस्तो मान्छेहरूले पनि खान मिल्छ। अब गर्भवती हजुरको चाहिँ बच्चा बच्ची के छ, चाकु खान मिल्ने नमिल्ने?
गर्भवतीले खानु मिल्छ, सबैले खानु मिल्छ। अब त्यो सुत्केरी मान्छेले झन् खानुपर्ने हो चाकु।
के दुध आउँछ चाकु खायो भने?
हजुर, दुध आउँछ भन्छ।
ए हजुरहरूको घरमा अब हजुर त यहीँको स्थानीय होला, घरमा के छ प्रायः जसो चाकु खानुहुन्छ कि के हुन्छ?
हजुर। अब हाम्रो प्रायः जस्तो चाकु नै चल्छ। अब सुत्केरी हुँदा पनि त्यही चाकु खुवाउने हो, त्यही हो हाम्रो त।
भनेपछि अहिले भ्याइ नभ्याइ छ तपाईँहरूलाई?
अहिले भ्याइ नभ्याइ छ।
बिहान कति बजीदेखि कति बजीसम्म राति काम गर्नु?
बिहान 6 बजीदेखि अब बेलुका त्यस्तै, अब भ्याइ नभ्याइ भने 9 बजेसम्म हुन्छ।
9 बजीसम्म हुन्छ। भनेपछि यो बेलालाई मात्रै भनेर तपाईँले छुट्टै कर्मचारीहरू पनि राख्नु भएको चाहिँ के छ?
छैन, अब बेला त आफै परिवारै छ, परिवारले नै ठिक हुन्छ।
के छ अहिले चाकुको रेट भनौँ न, तपाईँले खरिद गर्नुहुन्छ पहिलाकोदेखि अहिले बढेको के के छ?
रेट त त्यति छैन कि,
छैन?
ए
रेट त थाहै हुँदैन, कहिले महँगो हुन्छ कहिले त्यही हो।
ए
कति केजी जति पकाउनुहुन्छ सक्खर दिनमा यो सिजनमा?
दिनमा कति अब दिनमा अब त्यही 20 बोरा पनि जान सक्छ, 20 बोरा
20 होला।
1000 केजी 50 किलोको।
50 हो भने त 50 पनि 20 बोरा नै।
भनेपछि हजुर पहिलेदेखि परापूर्वकाल पुर्खादेखि गर्दै आउनुभयो?
म त अब हालसालै भन्नु पऱ्यो होइन।
ए
अब मेरो चाहिँ यहाँ खासै ससुराली हो, अनि ऊ सालहरूले बनाउँछ, त्यही हो।
ए यस्तो है जम्छ है।
जमिसक्दो रहेछ होइन?
हजुर
ए आमा, यहाँ अहिले बाटो बन्द गरेको।
हजुर
कति बान पाक्छ भाइ यो?
हजुर।
कति बान पाक्छ यो?
यो अब मान्छेहरूले हेरी कहिले धेरै जान्छ, कहिले थोरै, उताले कति सक्छ।
ए उता बनाउन पनि सक्न पर्यो।
उता पनि सक्नु
के के मिसाउनु यो यसमा?
सक्खर मात्रै हो।
सक्खर मात्रै हो? यो कति केजी पाकेको छ नि यसमा?
त्यो त खै अब हाम्रो
50 केजी पाकेको छ है? 50 केजी पाकेको छ। अब यसमा तिलहरू अनि बदामहरू पछि मिसाउने हो।
उता तिल त हाल्नु, तिल त उताको छ, बदाम
यो अघि पछि जस्तो सधैँ यस्तै प्याक हुन्छ कि यो माघे सङ्क्रान्तिमा मात्रै हो यस्तो बढी?
माघे सङ्क्रान्तिमा मात्रै हो।
ए अघि पछि नि बनिरहेको हुन्छ?
अब डराउनु
यो के बनाउनु भएको छ बहिनी? यो
हजुर, यो तिलको लड्डु हो, कालो तिलको लड्डु।
ओहो, यो कहिलेको लागि स्पेसल माघे सङ्क्रान्तिको लागि हो?
हजुर, माघे सङ्क्रान्तिको लागि।
कति घन्टा पकाउनु पर्छ यो?
पर्छ नि 9-10 घन्टा।
ओहो, यो एक बार 9-10 घन्टा पकाउनु पर्छ?
यो एक बार त फिक्स हुँदैन, अब त्यो 15 मिनट 10 मिनट त्यस्तै।
दिनमा यस्तो कति पकाउनुहुन्छ हजुरले?
त्यही 200 किलो जति।
200 किलो पकाउनुहुन्छ है। यसमा तिल हाल्ने अनि यसमा के के मिसाएको हुन्छ नि?
यसमा सक्खर र अनि त्यो लिक्विड।
ए एकदम राम्रो रहेछ ल, मजाले फतफत पाकेको छ यो स्पेसल। के यो खाएर के खोकी सोकी निको हुन्छ कि के हुन्छ यो? त्यस्तो थाहा छ कि?
थाहा छैन त्यो।